हामी तातोपानी भन्सार कार्यालय सुख बन्दरगाह जति पनि सामानहरू त्यहाँ पर आएर गोदाम उतापट्टि हुन्छ हैन। गोदाम भइसकेपछि डकुमेन्टहरू यहाँबाट सबै भन्सार पास भएर भन्सार तिरेर यहाँबाट चाहिँ रेडीबाट ठुल्ठुला गाडीहरू भेनहरू देख्न सक्नुहुन्छ त्यहाँ उतापट्टि सबै भन्सार तिरेर सबै छाप लगाइदिएपछि यहाँबाट सिल भएर हैन काठमाडौँ जाने बाहिर जाने छ है साथीहरू, देख्न सक्नुहुन्छ। मजाले हेर्नुहोस् है साथीहरूलाई। यो नयाँ नयाँ गाडीहरू पनि तपाईँहरूले देख्नु भएको छ, यो नयाँ नम्बरै नलगाएको गाडीहरू कारहरू यो सबै चाइनाबाट आएको है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है यहाँ भन्सार कार्यालय। पैसा बोकेर आएको भए त यो गाडीहरू भ्याट्टै किनेर लानुहुन्थ्यो, नम्बर बिना आएको गाडीहरू। ल हेर्नुहोस् यहाँ यो सब भन्सारमा आएर थुप्रेको छ है साथीहरू, कति गाडी थुप्रेको छ यहाँनिर। ल हेर्नुहोस् है, अहिले इलेक्ट्रिक गाडीहरू, यी तेल नचाहिने गाडीहरू टन्नै गोदाम गरेको छ है साथीहरूले। हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, यो चाइनाको कन्टेनर हो। चाइनाको कन्टेनरबाट सामान आएर यसरी यहाँ अनलोड हुन्छ। यो अनलोड भइसकेपछि नेपालको गाडीहरूले यहाँबाट भन्सार भएर राजस्व तिरेर चेकिङ गरेर सबै अनलोडिङ गरेर चाहिँ ल हेर्नुहोस् यसरी अनलोड हुन्छ। यहाँ चाइनाकै गाडीले खाइदिएको छ काम जति अहिले है। लोड हुन्छ, यहाँतिर गोदाम गरिएको छ यसरी। यो सबै भन्सार चेकिङ भइसकेर नेपालको गाडीमा चाहिँ यहाँबाट लाने चाहिँ साथीहरू अहिले चाहिँ पहिला पहिला चाहिँ माथि नै भन्सारभित्रै चाइना नै गरेर लिएर आउँथे, अहिले चाहिँ यस्तो चाहिँ सिस्टम र चाहिँ यहाँबाट भन्सार भएर मात्रै काठमाडौँ जाने जहाँसुकै नेपालतिर जाने गर्दछ चाहिँ साथीहरू है। हेर्नु होला, ल हेर्नुहोस् है, सब यो कन्टेनर चाहिँ चाइनाकै साथीहरू। यहाँनिर बडी राखिदिने, यसको इन्जिन र टाउको चाहिँ माथिपट्टि ग्यारेजतिर लगेर राख्नु चाहिँ है।
Yeah.